फेर्न कति लाग्छ?
1250 कि 1650। बाटो चार्ज छुट्टै हो। अहिले बाटो चार्ज भनेको छैन मैले। बाटो चार्ज त यहाँसम्मको 1000 रुपियाँ लाग्छ। मैले फिटिङ चार्ज जोडे होइन, त्यो छोडिदिनु होइन, 2400 रुपियाँ चेन स्प्रोकेटको लाग्छ।
बिहा गरेको रे आमा?
गरे होइन।
यो पाराले त तिमीले बुढी पाउनु भयो।
बुढी त टन्नै छ। 5 रुपियाँ 50 रुपियाँ निस्कि।
ढोला पच्काइदियो क्या बिहान बिहान नाकेर।
कहिले लाने रे अन्त दुई बहिनी आएपछि लाने रे।
बाउ त झरिसक्यो अरे, बहिनीले मात्रै ढिलो आएर।
बाजे फेरि यस्तो हुँदै फुकमा।
गुड मर्निङ, शुभ बिहानी, स्वागत छ हजुरहरूलाई म रजिना गुरुङको भ्लगमा फेरि है। हामी चाहिँ डाँडछापा आएको आज नेक्स्ट डे भइसक्यो, हिजो आएको थियो नि त, आज अर्को दिन भइसक्यो। अनि हाम्रो यता दुली नानी कपाल कोर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ मुख धुन आएको थियो कि, अनि यहाँ घाम तापेर बसेको, यता पनि कपाल कोर्दै यता पनि कपाल कोरेर बसिसक्यो।
मेरो सोल्टिनीलाई पनि देखाइदिनु भ्लगमा।
अनि यता अध्यक्षको सोल्टिनी।
सन्चै हुनुहुन्छ?
यहाँ चाहिँ 7 नै बजे छैन, झिलिमिली घाम लागिसक्यो। आज चाहिँ हामी यहाँबाट त्यस्तै खानासाना खाएर ब्याक टु होम हुन्छ होला है।
यस।
इङ्ग्लिस बोलिदिन्छ कि हामीले कहिले कहिले त फेरि है, खत्रै इङ्ग्लिस निस्किन्छ कि फेरि। आउन त आउँछ नि हामीलाई यो, तर के बोलिरहने के देखाइरहने भनेर हो।
हिजो आएको नानी तिमी?
ल हाम्रो भिडियोमा बनिराख्नु होला है त। तँ कति वर्ष भयो
यहाँ नआएको?
अँ म चाहिँ 4-5 वर्षै भयो होला।
2-3 वर्ष भयो।
पहिला पहिला कति आउँथ्यो यहाँ, राटिपिङ हुन्थ्यो, यस्तो मजा आउँथ्यो पहिला। यो स्कुल पनि कति ठुलो लाग्थ्यो कि, अहिले चाहिँ सानो लागेको ठुलो। अनि यहाँ कन्सर्ट हुन्थ्यो कि, यहाँ कन्सर्ट हुँदा हामी एकचोटि डान्स गरेको थियो नि।
कन्सर्ट?
अँ त्यो लुगा धुने साबुनले भन्नुमा कि त्यो बेलामा यस्तो, त्यो बेलाको भिडियो हेर्नुपर्छ। म त झन् कपाल यस्तै छ।
ए त्यो रे नाचिरहेको थियो नि लुगा
कपाल यस्तो गरेर डोरे डोरे परेर टी सर्ट लगाएर कि दसैँहरूमा एकदम रमाइलो हुन्थ्यो नि त, यहीँ आएर नाच्थ्यो।
म होइन कि।
हजुर यहाँ ल साथीहरू, हामी चाहिँ यहाँ तल मामा घरको लागि हिँडेको है गाइजहरू। अनि हल्का लाली पाउडर पोतेर अनि हाम्रो चाहिँ मामा घर यहाँ तल छ। मामा घर हामी हिजो बसेको चाहिँ सचिनाको मामा घर, अनि आज चाहिँ हामी हाम्रै मामा घर जान लागेको है। अनि यहाँ मेरो गर्ल्सहरू दिदीबहिनीहरू
बेताब छ हामी मामा घर जानुको लागि।
ल हाम्रो मामा घर चाहिँ यही हो है साथीहरू। सचिनाको क्यामेरा
होइन
हल्ले यो चाहिँ हाम्रो गेट है साथीहरू। ल गेट खोल।
अनि यहाँ तल पनि खोल्नुपर्छ।
ल हेलो हेलो आमा, के हो यस्तो बिहान बिहानै?
नास्ता
बुझ
खाना खान बाँकी नै छ। रजिना, खाना खान त बाँकी नै छ, नास्ता खानु।
देख्न सक्नुहुन्छ होइन, बिहान बिहानै हाम पातेहरू हेर्नु।
पुरै हिस्ट्री क्रिएट भयो क्या, 5 बजी उठ्ने अनि हिस्ट्री बनाइदियो भने।
के हो के?
यिनीहरूलाई नहेर भन्नु।
आयो मालमालाई तल।
नानी त भात खाएर आउनु भएको है, खाँदैछ है।
यता दिदी हुँदैन।
दिदी त्यहाँ
पर्खो भयो।
बिहानको 7 बजे को भात खान्छ? उहाँहरू खानुहुन्छ।
खै
नास्ता भात खानु।
यो नास्ता रे ए किन म
नास्ता रे भात खानु त उहाँहरू।
हामीलाई नि
सरी नै हुन्छ कि पाराले।
बाउनी हो नि यहाँ।
बोलाउनु त म त्यहीँ खनाइदिन्छु कि बुढोकोमा हालिदिन्छु म।
तर यस्तो चाहिँ साह्रै भएन कि दाइ, यस्तो चाहिँ भएन है भएन।
उयो के जीवनलाई हालिदिनु म त
अझै नास्ता रे बिहानको।
तैँले के भन्नु यहाँ?
भात खान त बाँकी नै छ अझै।
सुमासेन
अब उता टाढीमा
हालिदिनु पर्ने है बुढी आमा। सुरु गरे माइजू है।
ढिलो
देख्न सक्नुहुन्छ हामपातेहरू 7 बजे। अझै यो खाजा रे अझै यो त
ओइ बुढी आमा मैले देखाइदिनु।
आमा
खान नखाने होला।
बुढी आमा र मेरो यहाँ अब भ्लगमा आउँछ है।
है रे अझै।
बुढी आमा।
अँ नखाने नखाने मैजो बिहान बिहानै अलिक खानु। अँ लाखाएन। अनि
मलाई नि रोप्दैन
के खाएर माथि गयो?
हजुर अँ चिया खायो माथि।
नानी त भात खान।
चियामा नै अलि खाउन त।
अँ चिया हुन्छ बना खाने।
के नानी आमा ल
नानी तिम्रो खाना खाऊ न त।
ल भा ल। के खाने त? चिया पकाइदिन्छु।
भयो भयो नखाने, अहिले भात खाने एकैचोटि माथि गएर।
कहाँ माथि?
यहाँ माथि भने अरे भात कता?
उता रे उता।
अँ उता उता चाहिँ हामी जानु नजाने, उता दुलादुलीहरू मात्रै जान्छ।
अलि खाने नि त खाना।
भयो भयो भयो, मैले चाहिँ अँ नखाने। के कता?
हामी जानुपर्नु त।
सचिना बुढाबुढी जान्छ अरे कि
ए बाउ जानु पर्ने त हामी।
अरू त होइन,
एउटा मासु खाने
जानु पर्दैन
सचिना बुढाबुढीमा जानु होइन,
त नि धेरै जानु पर्दैन के।
भइहाल्यो त,
त्यो पनि सबै त किन जानु परेर भनेको।
भइहाल्यो।
अँ उनीहरू मामा अनि सचिना बुढाबुढी जाने।
मामा उनीहरू जाने र हामी नि यहाँ अब मामा घर बस्नु पऱ्यो।
यसले घरि घरि मेरो थालमा हेरेर थुक निलिरह हेर, म भोलि छेरपाट लाग्यो भने तेरो
तिनजनाले खानु दिइहाल्छ पालेर माछाले मैले 40 सिधाइदिएँ त। अनि अर्को घर पाहुना आउँदा त त्यस्तो ठाउँमा हामी आइयो भन्नुपर्छ।
ढोडे आफूलाई चाहिँ कसले पनि ल्याउने
खाने हो नि त्यो।
खाने। आऊ आऊ पनि आऊ। ल है साथीहरू, हामी चाहिँ यहाँ के भन्छ अरे उता मामा घर गएर आयो कि, अनि यहाँ रिजोर्ट रहेछ घुम्ने ठाउँ, अनि हामी चाहिँ यहाँ आएको छु। रिजोर्ट त छिर्ने भनेर आयो कि, तर यहाँ यत्रोबाट भोटे तालचा लगाएर रहेछ, अनि हामी चाहिँ कहाँबाट छिर्ने कन्फ्युज भइरहेछ। बाजे यहाँ घुम्न आएको पाउन, हामी घुम्न आएको, कहाँबाट छिर्ने हो? यहाँबाट होइन, तालचा लगाएर रहेछ कि गेटमा, त्यही भएर। ए खोलिदिनु न ल, जाउँ आउँछ अरे। आबै एकैछिन एकैछिन घुम्छु हामी अनि जान्छु। अँ अरू बेलामा त बन्द हुन्छ यो। ल है त साथीहरू, हामी चाहिँ के भन्छ अरे बाजेले धेरै टाइम छैन, आधी घन्टा भने अनि आधी घन्टाभित्रमा चाहिँ यो रिसोर्ट घुमिसक्नुपर्ने हुन्छ, हामीले फोटो खिच्ने कार्यक्रम गरिसक्नुपर्ने हुन्छ हामीले। तर दामी है भित्र आएपछि त।
अँ कि छिटो हिँड्ने, यहाँ आधी घन्टा मात्रै अरे।
वाउ कस्तो दामी दामी हो। वाउ अलि मार एकैछिन खोलेर हेरौँ न, भित्रबाट चाबी कस्तो राम्रो है आमा। यहाँ हेर खै त म त उही खाने ठाउँ रहेछ यो त।
यहाँ आउनुहोस् न।
यो होटलहरू रहेछ,
अब म नि यस्तै घर बनाउँछु। चाबी बिर्सेर आएछु कि। चाबी लागेको
कस्तो दामी रहेछ कि तर ठाउँ चाहिँ।
राम्रो भयो
आम्मामामामा के विधि राम्रो हो त्यहाँ, मलाई भिडियो बनाइदियो त। ओ my गड, मिठो हावा खा यहाँ आऊ एकछिन आराम गर्ने।
मलाई पार्दै
ओ यो दुबोले त घोच्दो रहेछ त, यो चाइनिज दुबो भन्छ नि यसलाई। यसरी अब यहाँ मेरो पछ्यौरा छ नि त, यो पछ्यौरा यसरी ओछ्याउँछ मैले, अनि यसरी सुति जान्छु म यसरी एकछिन।
तल तल घरहरू रहेछ।
लास्टै आनन्दको ठाउँ रहेछ कि यहाँ चाहिँ साथीहरू। हजुरहरू आउनु सक्नुहुन्छ है यहाँ, के भन्छ अरे नाइटमा खुल्ला हुन्छ अरे बस्ने गरी।
नमिना कम here.
यहाँ होमस्टेको व्यवस्थाहरू पनि धेरै नै रहेछ।
मान्छेहरूको हालत यस्तो छ यहाँ, त्यत्रो बाटो हिँडेर आए सब लम्पसार परेर।
दिदीहरू चाहिँ यहाँ भिडियो प्र्याक्टिस गर्दै हुनुहुन्छ टिकटक बनाउनलाई।
1 2 3 गो।
के छैन हौ।
लौरे कम्मरमा मन जित्यो मायाले।
म त यस्तै आएर रहेछ यार, म त यस्तै आएको कि।
कस्तो पागल जस्तो रहेछ। हामी चाहिँ यहाँबाट अझै टाढा छ कि खाने खाने ठाउँ लिन आउँछ भन्थ्यो, अहिले त कुरा मोडेर हिँड्दै जानुपर्ने भयो, भोकले प्ल्याक पऱ्यो।
यिनीहरूले त बिहान अलिअलि भन्यो भने खाथ्यो कि, आफू त बिहान बिहान रोज्दैन, नखाने भनेर नखाने पल्टेको बिजोगै होला जस्तो लाग्यो। अब यत्रो बाटो हिँड्नुपर्ने हुन्छ हामी, भोकले प्ल्याक पऱ्यो म चाहिँ।
त्यहाँ पुगेर कति हिँड्नुपर्छ भात खाने ठाउँमा जाने।
के है नबिना बहिनी, कपाल हेर्नु फेरि आमा गाह्रो छ। अँ ढोडे
हामीलाई लिन आउँछ भने
पड्काइदिन्छ। होइन भने उतै रिसोर्टमा लिन आउँछ भन्थ्यो कि यिनीहरू।
म आउनु रेडी अब, एक्लै एक्लै आएर भएर अरू ड्राइभर कोही नजाने भने कसरी
ए कम्प्ल्याक पऱ्यो क्या हामी त।
त्यो त मैले पनि बुझेँ है।
अनि हामीलाई तन्देरी लिएर जिस्कायो नि।
कहाँ चल्ने? चल्ने, अनि त्यहाँ त्योहरू मेकअप गरेर हिँडेको के हो?
यस्तो दाइहरू यस्तो छ कि अर्को दाइ भयो उनीहरू ल्याएर।
अलि हातपात गऱ्यो भने छुट्टी कुरा आउँछ। हामी
ल ल
रारा केटी बाडा दिन्छ।
खोइ दाजुभाइको नम्बर अनि कसरी भन्नु, हातमा फुल बोकेर त्यो कबड्डी स्टाइलमा के हामीलाई देख्ने बित्तिकै झ्याप बाइक रोकेर अनि ओ ngolsio खनाइसी खोलो।
कस्तो स्टाइलमा गऱ्यो
ल ल फुपू खाना खानुभयो तपाईँले? दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यहाँ दुई दुईचोटि हामीले भन्दा नि अगाडि भात
भात नै आगे खा भयो सक्दैन, बिहान खायो,
बिहान एकचोटि अहिले एकचोटि गएको छ क्या तै पनि मस्तरी। बाउहरू छ है त,
बाउहरू
बाउले के भने थाहा हामीलाई, तिमीहरू नाइ चाहिँ त्यो पतेर गुन्डा केटाहरू छ।
मलाई होइन
Thank you.
दामी भयो राज है, डाँसको आँगाटारी गाउँको पार्टी।
उहाँहरू चाहिँ हामीलाई लगेर सेवा गरिराख्नु भएको छ। ए काका,
मोटे दाइ।
ए तपाईँहरूले खाना खानुभयो त? है त हामी नि।
हामी त खाने हो,
ठिकै हो। ए बाबा म त सक्दिनँ यो सेकेन्ड लट है।
थोरै भएको भएको भने
म आज त्यो दामी हुन्छ नि, त्यो सुती सुती जाने चिलमा भनेको अब आफै राइडर हुनुपर्ने होला।
तिमी बस्न चाहन्छौ?
सरी, हिँडेर जानु कि प्लिज, बाटो उति त्यही बाटो हो, टुकुर टुकुर होइन। मेरो आँखा त हिजो हो क्या, के पस्यो के पस्यो आँखा हेर्दैन भन्यो सब रसिया मान्छेहरू आँखा तिरेर होला उनीहरू आफै चेन्ज छैन चेन्ज छैन, पछि आफै ठिक हो।
मैले थाहा थिएन कि मिलन, मैले
राजिना हजुर त्यो पानीको अब गुन्डै गुन्डा छ, मान्छे दिनु पठाउँछ तिनीहरू त्यहीँ बस्छ।
म त एकदम सिरियस बन्दुकै लिएर बसेँ।
पढाएको लास्ट पढाहरू छ नि।
अँ डेन्जर छ तर छ त यहाँको मान्छे। तर मलाई त ठ्याक्कै के मिलन त्यो हामीले कबड्डी फिल्महरू त्यस्तै त्यस्तै हेर्छ नि ठक्क, हामीलाई त पुरा त्यो हुन्छ नि पछाडि हातमा फुल लिएर बाइक ठ्याक्क रोकी भने लाने फिल्म चाहिँ त्योभन्दा अगाडि हामी त्यो उजोबाट आइरहेको थियो नि।
कता हो? सरी,
तिनजना
नाम राख्यो अलि अर्कै नाम राख्नु हुन्छ नि यार।
छजना ग्रुप गइरहेको रहेछ, ठक्क हाम्रो अगाडि बाइक रोकेर फुल हातमा यस्तो गरेर के ओ गुल्स्यो खनाइसी खोलो डोला पच्काइदियो क्या बिहान भने नाकेर कसलाई जिस्काउनु गयो नाकको टुप्पो रातो रातो भयो।
त्यो किचक हाँसो भने मान्छे साह्रो मामाहरू आउँछ, त्यो भान्दै आउँछ। कन्ट्रोल चाहिँ हान्नु पऱ्यो कि बुढाले पनि कन्ट्रोल गर्नु पऱ्यो, बुढीले पनि कन्ट्रोल गर्नु पऱ्यो।
किच्चा हाँसो रे।
बुढाले यस्तोमा, बुढीले यस्तोमा, म त यस्तोमा परिचय
पुरानो कस्तो गर्यो? पर्छ कि क्या हो राजु त?
छोटो मिठो परिचय फेरि फर्स्ट भेट्ने नाति चाहिँ छोटो मिठो परिचय हान्ने।
अरे होइन, बाउ गुन्डाहरू छ भनेर डराउने, छोरीहरू फेरि जिस्काउनेहरू खुसी हुने।
फायर भएर कि एकछिन त।
अँ क्या रिसाइदिरहेको।
बस्नु है राम्रोसँग, आउनु नि त अनि आउने बेलामा बस्नु राम्रोसँग बस्नु है।
ओ दिदी लु म त यहाँ लाग्यो।
बुझ्यो बुझ्यो, राम्रोसँग बस्नु है। हो आउनु है त।
साथी
जाति मुहारे के कस्तो कान पनि
जम्मै जाति ल आमा यही हो।
बाजे बुझ्यो?
ल
जानु पर्यो बुझ्यो? ल लाग्ने अब त हामी।
जिस्का।
यति हाँसो यति हाँसो
ए ढोडे त यहाँ लम्पसार आज काठमाडौँ जानुपर्छ अरे कि।
लाग्नु होला हौ अब त।
नखाने?
जाउँ भनेको छिटो सबले खाए।
भयो भयो फुपू।
अरट्टै बुझ्यो अब त।
आज
बुझिनु जान लाग्यो।
यहाँ बोला फुपूले
ए माया यही हो टिसा आजमा टिसा भन्छ को बाबाहरू गएको देखेका।
भन्ला
बाउ ठ्याक्क दैलोमा उयो त के पछाडि पठाउनु।
सरी नै हुन्छ के पाराले।
अनि के भयो जाने मान्छे त?
जाने हो कि जाने हो कि?
ल ल
ब्रो के छ त नि यार?
ल अलिअलि खाम भने त।
ल खाम खाम है खाम है।
थोरै थोरै हाल्नु फुपू।
के भन्नु खोजेको थिएँ?
थोरै थोरै हालिदिनु धेरै।
के हो ब्रो?
बाबु नानी औ भेनाजुलाई देऊ। तिमी खाऊ तिमी खाऊ। ओए ओए भर्स।
यो होइन होला है त्यसै।
पाहुनाले घर जान्छ भनेकै छैन।
ला तँलाई सुती सुती खानिदिनु पर्यो।
म भनेको ब्रो थाहै छैन खै पनि ब्रो।
पाहुनाले घर जान्छ भने सानामा सानामा पाहुनाले घर जान्छ भनेकै छैन। ल लास्टरी जाँदा को खाएर जाकी जाने।
उठेर फेरि बजाउनु पर्छ।
अलिअलि को खाएर
नानी भयो फुपू भयो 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 पुग्यो सबैलाई पुग्यो। ऊ नखाने रे कोही म खाने।
सरी कि।
यो के बाउको कुरा गर्न साँच्ची नै यताको ढोका र यताको ढोका पनि।
सेम।
जिउँदो मान्छेलाई बिचरा के के भन्यो भने।
नानीहरू भोके होला बाहिर यसो चिया सिया के छ मागेर खानु है, जे छ त्यही।
कहिले लाने रे भन्दा दुई बहिनी आएपछि लाने रे।
बाउनी आउनु पऱ्यो नि।
भोलि बिहान भन्छ बाउनी लिएर आउँदैछ।
बाउ त झरिसक्यो अरे, बहिनीले मात्रै ढिलो आएर गर्दा ढिलो आएर बाउ त काठमाडौँ आइसक्यो अरे, टाइम 3 घन्टा बिहानै आउनु।
बाजे फेरि यस्तो हुन्छ फुकमा फुकमा लिएर हिँड्ने होला।
जिउँदै मान्छेलाई मारेर के गर्छ?
उतै हतार भएको जाँदै गर्दा हुन्छ नि त। को खोला हो?
ओके।
खान्न भन्ने जस्तो लाग्यो अघि त।
के भन्छ?
बाबु बाजे फेरि विनोद बाबु फेरि विनोदको आमा फेरि यसको ठुलो आएको। ए भीम बाबु।
यो कुरा अनुसार त्यो फुल चढाएको पुगेको मलाई।
त्यो पारा फेरि यसमा चिक्ने र नुहाउने नाटक आफ्नै परम्परा ठिक थिएन, चिक्नेको अनेक बाक्सा रे के रे। मैले जाने होइन, भइरहेको थियो आफ्नै परम्परा, तिनीहरूलाई बाक्सा रे बुक पढ्न पर्ने रे।
ए भीम बाबु। हरायो हुन्छ नि।
पसारे
कोही सन्तान गएको थिएन यसरी, यही मात्रै यसकै सन्तान मात्रै
आमा छोरा मात्रै थियो, अब झन् के
बाबुले टेन्सन ड्रममा ग्लास डुबाउने आउने।
के भन्छ अरे मान्छे, के भन्छ अरे मान्छेले?
आमा छोरा मात्रै थियो भन्नु, आमा मात्रै हुनुपर्छ भन्ने।
बिहार भने साथी हुन्थ्यो है।
बिहारी नि साथी हुन्थ्यो। ए त कार हुन्थ्यो अगाडि पास्टर भएको कि
यो त कब्जा भएको चारको अरू
भोलि बिहान जाने।
होइन नि फुपू जाने।
गाडीमा भन्छ नि त।
होइन जाने आज।
फुल फुल विश्वास।
कसरी जाने?
जान्छ तेर्सो बाटोसम्म जान्छ अनि त्यो टाढोबाट हिँडेर जाने। ओला नहिँड्ने।
के हो यार,
जाऊ है त।
आफ्नै राइडरलाई विश्वास गर्दैन त के हो यार? प्यासेन्जर राइडरमाथि ढुक्क विश्वास के राइडरमाथि ढुक्क विश्वास गर्नु ब्रो, पुर्याइदिन्छ कि भनेको ठ्याक्कै।
होइन जाने फुपू। राइडरै कोमामा छ राइडरमाथि।
राइडरमाथि ढुक्क विश्वास हुने कि भनेको। हिजो तपाईँलाई मैले इजी ल्याइदिएँ होइन अनि राइडरमाथि विश्वासै छैन यार। ढुक्क ब्रो, ढुक्क।
राइडरै पल्टेर बसिरह।
इजी इजी पुर्याइदिन्छु म।
राइडरलाई घागा पुऱ्याइसक्यो है।
ल
होइन नबिना छिटो आइज। होइन अस्ति बल खेलेर हेर्नु न फुपू, यहाँ खुट्टा त नङ फक्लकै जान्न लाग्दैन।
के खेल्नु हो?
बल खेलेको
त्यतिकै खेलेको कि पक्कै खेलेको भने?
पक्कै खेलेको।
हो? के त्यो म्याचहरूमै?
अँ गाउँमै नयाँ वर्षमा रमाइलो गरेर खेलेको, आमा पार्टी र हामी खेलेको। बल हान्दाखेरि
आमा पार्टीले पो जित्यो क्या हो?
हामीले जित्यो नि। कहिले आउनु तपाईँहरू उता अब?
उता खोइ दुइटै आउन मिलेन नानी, काका र म जो भयो नि एउटा त आउँछ कि माथि कान्छालै हेर्न।
ए अँ बस्ने है त। को?
जानु है।
ल बाबा
प्रिन्स यहाँ पछि ओह्रालो त्यो भित्र हेर्दा।
फुपू ल गयो है।
ल राम्रोसँग जानु है।
ल ल।
ओह्रालोमा तिनजना गाह्रो हुन्छ कसैले।
हिँड्दै जाने।
नराम्रोमा त हिँड है।
अँ हिँड्दै जाने। ल गयो फुपू बस्नु। कुन बाटो रे?
मन त कति छ कान्छी। नपाएर पो त।
ल ल ल। आज त फोरेर आएको। कस्तो चिसो छ क्या यहाँको पानी।
क्या
हाँसोस् साले। दामी छ क्या पानी। ए अगाडि गयो। अनि हामी चाहिँ कहाँ जाँदैछौँ रे?
एफ
ए तल भ्लगर चाहिँ सुतिरहेछ।
उठ्न भनेको।
लके लै भ्लगर सुतेको स्टाइल हेर्नुहोस्। राजिना
एफ के हुन्छ त नि ब्रो? एफ के हुन्छ?
Rajina Gurung vlogger is sleeping.
F
Sleeping I क्याइङ रोकिस्यो न हे तेरिका, यो मान्छे त कामै छैन कि।
हाम्रो लागि फेरि छुट्टै हुन्छ
हामी यहाँ कस्तो मजाले सुतिरह है।
Is a different of
म भ्लगर बन्नु पऱ्यो क्या। के नाम राख्ने भने?
भट्टु भ्लगर।
भट्टु भ्लगर है म चाहिँ।
एक फोन हान्ने बित्तिकै दुई ट्रक।
म चाहिँ चितवनको डन हो, भट्टु डन।
एक फोन हान्ने बित्तिकै दुई ट्रक मान्छे झर्छ। यस्तो रे अझै यता के डन्डे अर्को?
खै म बनाइदिन्छु। यसरी यसरी हो कि त्यसरी होइन कि बनाउने यसरी।
I know how to बनाइ।
यसरी हो। ल म देखाइदिन्छु।
अरू चाहिँ सबैजना बस्ने भयो कि, अनि म र ढोडे दाइ चाहिँ जाने भयो। हाम्रो चाहिँ काम छ नि त, ढोडे दाइ काठमाडौँ जाने र हो। ओइ ल बाई बाई, बिस्तारै आइज। रिस आएर होइन तिनीहरू मलाई बस बस भनेर थियो, बोल्दै नहुने र। यो गाउँ चाहिँ के गाउँ हो नि? बाक्से।
यहीँबाट त नि गाडी फसिहाल्छ त।
यही बाटो कसरी गएछ त यहाँबाट?
के यो ब्ल्याक छ
यहीँबाट है,
यता
यहीँबाट। कतिजना मान्छे मऱ्यो रे ढोडे? 6 जना मऱ्यो है बिचरा। यहाँसम्म त दामी छ, अहिले त्यो तल झर्ने बाटोमा चाहिँ खत्रै छ। यहाँ चौतारामा नि आएको थियो त्यो बेलामा हामी
जन्ती आएको तिमीहरू नि
आछि भारी बोक्न जन्ती आएको थिएन त हामी नि। कस्तो राम्रो गाउँ के तल हाम्रो त।
कस्तो ठुलो ठुलो परेको यो है
हेर्नु हाम्रो गाउँ त छैन, एउटा एउटा घर उराठे लाग्दो।
बारी
दामी दामी गाउँहरू। यहाँको लोकल गाडी। ओहो के भयो झर्ने म?
झर्नु पर्ला।
आइयो ल बिस्तारै लैजानुहोस्। जे जति थियो।
यतापट्टि बाटो हेर।
यतापट्टि ठिकै होला हौ कि के हो?
कहाँ पुग्ने हो र नानी?
हामी कपिलास।
कपिलास? ओहो, कन्दाट खबर?
उता डाँड छाप त माइत आएको मामा।
मामा घर कि?
बाजे घर आएको, भारी बोकेर आएको। बहिनी नानी चाहिँ बसे, हामी चाहिँ फर्केको।
ल ल, समुद्र सबै चिज हामी त्यताकै हो।
ए गयो बाजे। के छ
पऱ्यो वा मिलन न ससुराली।
मिलनको ससुराल चाहिँ हो यो?
पऱ्यो पऱ्यो।
अच्छा, ऊ यहाँ कता आमा घर छ, आमा समूह घर थियो नि त, हामी त्यहीँ सुतेको थियो कि। हिजो हामी यही चौतारीमा आएर एकछिन रेस्ट गरेको थियो। यहाँबाट फेरि डेन्जर बाटो छ, मोबाइलसँग हुँदैन होला। बाटो चाहिँ धेरै डेन्जरस छ होइन। धन्न ढोडे दाई चाहिँ गुड राइडर हुनुहुन्छ, त्यही भएर यहाँ जोगाई जोगाई चलाइराख्नु भएको छ।
यो चाहिँ हाम्रो सराङघाट भन्ने चाहिँ ठाउँ हो। हामी चाहिँ भर्खर धरमपानी ओह्रालो झरेर
ढोडे
भ्लग बनाउने
कता हो?
बाहिर उता छ नि ठाउँ।
के अरे अझै चेकिङ टाइम लाग्छ नि ढोडे, गाह्रो पर्ने भयो।
340 लिँदै।
चेकिङ चाहिँ अहिलेसम्म हुँदैछ। ढोडे दाई काठमाडौँ जानुपर्ने छ, त्यही भएर ढिलो हुन्छ नि त। अनि अहिलेसम्म चेकिङ हुँदैछ। अनि ढोडे भाइ चाहिँ ऊ यहाँ चोर बाटो हुँदै निस्कन लाग्छ, अनि म चाहिँ उतासम्म हिँड्दै आएको, किनभने बिलबुक छैन नि त, अनि धेरै झ्याउ गर्छ भनेर। फाइनली उता चोर बाटो हुँदै ढोडे दाई आइपुगिसक्यो। पर्खिरहेको त राति पर्थ्यो होला है।
परिहाल्छ नि यिनीहरूलाई पर्छ।
कस्तो कडा मुढा त छुच्चा नि, लास्टै छुच्चा रहेछ। यहीँको मान्छेलाई त कति कडा गरे। झन् छिटो दौड्यौँ। बर्खामा त बिजोग हुन्छ होला हौ यो बाटो नि। बर्खामा त बिजोग हुन्छ होला क्या यो बाटो नि। अनि त्यो पारिदेखि आइज बाबालाई चाहिँ आइलुङ भन्छ अरे, आइलुङ गाउँ हरियाली देखिन्छ। यता यता
ल न बिजोग बिजोग भयो यार, हेर्नु भयो।
यो भाइ त अस्ति उतै गएको भाइ होइन, अङ्कितहरूको
भन्छ बगर खोलामा, बगर खोला भनेको
भूत खोला भनेको
भूत खोला भने क्या
मलाई त्यो दिदीले बगर खोला भन्छ।
हो। भूत खोला भनेको मिस्टेक भएर गाह्रो पर्यो।
बगर भूत भूत होला भाइ। पहिला एकचोटि हेर्दैन यार, यो चेन चाहिँ झरेको कि लामो चेन लामो भएर हो कि जस्तो लाग्यो मलाई। पाउन बिजोग यो त बिच दाएको झन् थोत्रे सिप रहेछ।
यो अफ रोडको बाइक हो, बाइक त अर्को छ, अफ रोडमा लिएर आऊ।
एकदम टेन्सन भयो क्या। हामी चाहिँ आइरहेको थियो, यो फेरि बाइक बिग्रेर टेन्सन भयो। ढोडे दाइ त्यहाँ काठमाडौँ जानुपर्ने मान्छे बिजोग भएर।
यसको चेन पर्फेक्ट भन्दा नि कुच लामो भयो कि के चेन त्यो झरेको कि तल भाइ?
चेन मात्रै गएको हो कि है, नत्र त्यो मतलब लामो भएको हो कि।
कभर नै गइसक्यो, कभर नै गइसक्यो।
बिजोग भयो हजुर, खबरले होला जस्तो लाग्यो कि मलाई त।
उता निकाल न,
ओ त्यस्तरी लत्रे रहेछ त, घाँ चल्छ त।
यो नै फाल्नु पर्यो,
अनि मोटर
कामै छैन यसको।
फेर्न कति लाग्छ?
यसको 1250 कि 1650 होला। लिङ्की हाल्ने त ढल्यो
ढोडे
ढल्यो सुन्ने बित्तिकै।
ए ल्याङ्की हाल्ने त ल्याङ्की।
खोइ
आयो त्यो चेन मात्रै लुज भयो अरे ढोडे के हो भाइ?
पक्र्ने उडेको हो नि त।
टेनिस पोर्टै हाल्नु त
चन्स पोक भनेको हो कुन कुन के हो?
चक्का खोला न त
के हो? लाइफ यस्तै रहेछ क्या भाइ यार, के गर्नु त नि।
काठमाडौँ जाने मान्छेको हालत हेर्ने।
काठमाडौँ जाने होइन कि अब काठमाडौँ नै नमस्कार हामी त।
आयो बाबा छ्या, चाँडै घर पुगेर के के गरौँ न भन्ने सोचेको त।
मरिगयो खुसी ल्याएन।
बाटो चार्ज छुट्टै हो अहिले। बाटो चार्ज भनेको छैन मैले। बाटो चार्ज त यहाँसम्मको 1000 रुपियाँ लाग्छ। त्यहाँ के भन्छ अरे बगर खोला गएको थियो होइन, त्यहाँसम्म पुग्छ त 2000 हो।
आप्पै आप्पै
यहाँसम्म कति रे?
1000 रुपियाँ।
अनि खर्च कति लाग्छ सबै गरेर? 2400।
1000 रुपियाँमा त्यो भयो। मैले फिटिङ चार्ज जोडेँ होइन, त्यो छोडिदिनु होइन, 2400 रुपियाँ चेन स्पोर्टको लाग्छ।
अनि फिटिङ चार्ज अनि 1000 रुपियाँ लिएपछि त के फिटिङ सिटिङ नि?
1000 रुपियाँ तपाईँको के हुन्छ, त्यहाँसम्म आएको मात्रै, काम गरेको होइन।
ए आप्पै आप्पै
जुन पनि ग्यारेजमा
प्या गरेको खाना, प्या गरेको खाना।
गरे होइन।
त्यो पाराले त तिमीले बुढी पाउनु भयो। अनि 1000 रुपियाँ लिने अझै ल लेखाइन सजिलै।
बुढी त टन्नै छ,
आप्पै आप्पै बुढी त टन्नै छ रे ढोडे। आया मऱ्यो म त।
टन्नै भने फेरि हाम्रो लागि
बुढीको लागि टेन्सनै छैन,
बुढीको लागि टेन्सनै छैन है। आमा
थुप्रै छ।
थुप्रै छैन।
हेर्ले जोनी सिन जस्तो लाग्छ देखाएर देख्छ।
ठुक्क मुर्दार।
के हो ल, के हो त्यो नाम भनेको? जोन सिन भनेको तैँले चिन्दैनस्? जोन सिन चिन्दैन?
चिन्छ, किन नचिन्ने म?
रेस्लिङ खेलाडी कस्तो रिस हो यार, हातमा मारेको यार। तिमीहरूले आफै आफै यहाँ फाइट गर्दाखेरि मलाई गाल पार्नु भएन, दिमाग खराब भएर
ए ढोडेको पछि लगाएर आएर बिजोग भयो, चाँडै घर जाने भनेर टक्क लाएर बन्दीपुर घुम्ने मेजबानीमा पर्थ्यो।
के भोग गरेको।
आज हिजो डाँडछाप, आज बन्दीपुर फुलेपुरै घुमेर फेरि कति
हजुर तिमीपट्टि
जता पर्ने उता आउनु न।
रिसाइरहेको थियो बहिनीहरू नजा भनेर, नमानी नमानी आएको यही हुनु रहेछ।
हेर्ने भाइ 5 रुपियाँ 50 रुपियाँ निस्किरह।
यहाँको चार्ज 1000 रुपियाँ लाग्छ रे होइन, ढोडे दाइलाई दियो भनेको 5 रुपियाँ 10 रुपियाँको नोट निस्कियो के। ल 1000 रुपियाँ अहिले
यहाँ भ्लगमा आउँछ, रजिना गुरुङ भ्लगमा। यो फेरि भाइरल भयो।
गएर म हेर्छु।
ल ल ल जाउँ, ल सँगै जाउँ सँगै।
ल है त है, बिस्तारै जाउँ सँगै
ढोडे अब बिस्तारै
भाइ। भनेपछि त्यो ख्यार गरेको के केले हो?
ऊ त्यो चाहिँ फालिदियो।
अब है
हामी चाहिँ बल्ल चेन टाइट गरेर के भन्छ अरे 1000 रुपियाँ चुना लाग्यो।
घर मासला भाडा गयो,
1000 रुपियाँ पनि मैले ढोडे दाइसँग त 1 रुपियाँ पनि छैन पैसा, 10 रुपियाँ र 15 रुपियाँ। अब चाहिँ हामी घर जान्छौँ होइन। आजको भ्लग चाहिँ यति नै हुन्छ होला, मेरो मोबाइलमा चार्ज पनि छैन।
उठ्नु आएको छ,
अनि ढोडे दाइ भन्दैन त अनि
दामी भयो। म काठमाडौँ पुग्नुपर्छ अब चाहिँ, यहाँबाट घर गएर। अब यस्तो दिमाग खराब भयो यार, लेट भयो कि, टु लेट भयो। तर पनि यसो के लाइफमा कहिलेकाहीँ यस्तो अप्स एन्ड डाउनहरू आइरहेको छ होइन, त्यसलाई हामीले फेस गर्न सक्नुपर्छ जस्तै हामीले अहिले फेस गऱ्यो। तर त्यो पुन्टे र मात्र चोत बाङ्गेलाई चाहिँ उडी उडी हान्नुपर्छ तिनीहरूलाई घर चितवन आएपछि। तिनीहरू बन्दीपुरमा छ अहिले, बाङ्गेलाई रोइला भयो
किन भन्न,
साला मलाई मुर्गा बनायो,
घाइते बाइक भिडाएर हामीलाई मुर्गा नै बनायो नि।
मुर्गा बनाएर तिनीहरू बच्यो।
ल आजको लागि चाहिँ यति नै हुन्छ भन्न।
ल आजको लागि यति नै है। ल सक्क मेरो बहिनीको भ्लगलाई माया गरिराख्नु होला, माया गरिदिनु भएको छ, अझ धेरै माया दिनु होला। त्यही हो र भने हामी बिदा हुन्छौँ। Thank you
हस् त, धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त।
है त।